आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ लिलाधोज थापा साहित्य प्रतिष्ठान बालुवाटार काठमाडौँद्वारा आयोजित मुक्तकार दुर्गा अधिकारी भमरकोटेको मुक्तक संग्रह ६०१ झटाराको विमोचन समारोहका गतिविधिहरू।
मुक्तक संग्रह ६०१ झटारो लोकार्पण समारोहमा यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्दछु। म भैरवी भूगोल।
अहिले नेपाली साहित्यमा विशेष गरी यात्रा साहित्य, मुक्तक, गजल, पद्य कविता, गद्य कविता युवा पिँढीको मन छोएको छ। आजका नायक दुर्गाले त हाइकुको नेपाली भाषामा वर्णमाला नै बनाउनु भएको छ। दुर्गा प्रसाद अधिकारीले छोटो अवधिमा उनको दोस्रो कृति ६०१ मुक्तकको माला उनेर आज तपाईँहरू सामु सार्वजनिक गर्दैछन्। यस उपलक्ष्यमा म मुक्तकार अधिकारीलाई बधाई पनि भन्न चाहन्छु। सिर्जनाको निरन्तरताको लागि कामना गर्दछु। यस कार्यक्रममा आफ्नो बहुमूल्य समयलाई प्रवाह नगरी उपस्थित हुने सम्पूर्ण अग्रज तथा समकालीन साहित्यिक मित्रहरू सबैमा स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। स्वागतम, स्वागतम।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
लिलाधोज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष विजयध्वज थापाको सभापतित्वमा आयोजित यस कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गंगा प्रसाद उप्रेती एवं विशेष अतिथिहरूले मुक्तकार दुर्गा अधिकारी भमरकोटेद्वारा लिखित मुक्तक संग्रह ६०१ झटाराको विमोचन गर्नुभयो। यस साहित्यिक कार्यक्रममा विभिन्न साहित्यकारहरूले आफ्नो मन्तव्यको साथै विमोचित कृतिबाट मुक्तकहरू प्रस्तुत गर्नुभयो।
पुस्तकको नाम नै ६०१ झटारा शीर्ष के अरे नाममा आयो। सबैभन्दा पहिले यो पुस्तकको एउटा देखिआएको भन्दा अलिकति मलाई भिन्न लागेको कुरो के हो भने अङ्कमा नै किताबको नाम अङ्कित छ। शब्दमा हुन्थ्यो, अक्षरमा हुन्थ्यो, यसमा ६०१ अङ्कबाट सुरु भएको छ र पुस्तकभित्र ६०१वटा मुक्तक छन्। मुक्तकले छिटो र छरितो रूपमा प्रभावकारी पाराले भावनालाई सम्प्रेषण गर्छ, त्यो हो। त्यस हिसाबले हेर्दा यहाँभित्र ६०१वटा भिन्नै भिन्नै कुराहरू, कतिपय ठाउँमा कुरा मिले पनि अभिव्यक्तिको अथवा शब्द शैलीको सङ्कथनको प्रणाली छुट्टै भएर ६०१ कुराहरू यहाँभित्र देख्न पाइन्छ। उहाँका आनीबानीभित्र जे जस्ता खालका विशेषताहरू छन्, मुक्तकहरूले तिनै विशेषताहरू बोकेर मुक्त भएका छन्, अभिव्यक्त भएका छन्।
त्यसकारणले उहाँ गुणग्राही हुनुहुन्छ, गुणी कुराहरू, ज्ञानी कुराहरू उहाँभित्र आएका छन्। उहाँ अर्काको कुरोलाई बहुत ध्यान दिएर सुन्नुहुन्छ। त्यसकारणले उहाँका मुक्तकहरूमा अरूको कुरो सुनिकन अर्कालाई कुरो सुनाउन सक्ने सामर्थ्य छ। मुक्तकमा के छ भन्ने कुरो अर्थ्याएर बताउनु पर्दाखेरि मुक्तक पढ्ने औचित्य रहने, त्यसकारणले के रहेछ भन्ने कुरो त पाठकले स्वयं नै पढेर देख्नुहुनेछ र सुस्पष्टता यी मुक्तकभित्र पाइएको छ। मुक्तक कविता जस्तै जस्तै नै देखेँ, त्यसकारणले मलाई यी 600 मुक्तक हेर्दाखेरि कविताकै एउटा प्रकार हो भन्न सजिलो लाग्यो। त्यसकारणले मलाई अभाव खड्क्यो, यी मुक्तकहरूमा शीर्षक भइदिए पनि हुन्थ्यो भन्ने जस्तो लाग्यो। यति धेरै मुक्तक अर्थात् 601 मुक्तक समेटिएको पुस्तक सम्भवतः मैले देखेका भित्रमा यो नै पहिलो हो। त्यसकारणले यो आयामका हिसाबले जेठो पुस्तक हो कि जस्तो लाग्छ र पढ्न पाउँदा जेठो पुस्तक भइकन पनि धेरैवटा कुरा भइकन पनि राम्रै कुराहरू मात्रै देख्न पाउँदाखेरि मैले पहिले नै बधाई भन्नु पर्थ्यो कि, तर अब आएर कुराको सिलसिलामा यहाँ आएर चाहिँ बधाई दिन पाएँ। दुर्गा सर बधाईको पात्र हुनुहुन्छ। व्यङ्ग्य, घोचपेच र झटारा हानिएको, जसरी पुस्तकको नामै झटारा छ त्यसरी झटारा हानिएका कुराहरू यसमा छन्, नभएका होइनन्, धेरै छन्, तर सबै ठाउँमा दुख्ने खालका झटारा छैनन्। कहिलेकाहीँ चाहिँ मिठो लाग्ने झटारा पनि यहाँनिर भेटिन्छन्। अर्थात् देश बोलेको छ, देशभित्रको दर्द बोलेको छ, समाज बोलेको छ, समाजभित्र भएका विकृति विसङ्गति बोलेका छन् र परिवार बोलेको छ। अनेक किसिमका पीडाले गर्दा परिवारमा कहीँ भत्केको, कहीँ भत्किकन पनि दर्द बोकेको यस्ता खालका कुराहरू यहाँनिर देखिएका छन्। र कहीँ कहीँ जाँदै गर्दा, खोज्दै गर्दा भित्र के भेटिन्छ भने एउटा व्यक्तिको जीवन पनि बोलेको छ। व्यक्तिका जीवनभित्र आशा हुन्छ, उमङ्ग हुन्छ, लालसा हुन्छ, रहर हुन्छ, महत्वाकांक्षा हुन्छ, ती सबै कुरा यहाँभित्र छन् भने माया हुन्छ, प्रेम हुन्छ, बिछोड हुन्छ, द्वन्द्व हुन्छ र रोदन हुन्छ, ती कुराहरू पनि मुक्तकभित्र भेटिएको छ। अनि सबै कुरा त्यस किसिमका लथालिङ्ग मात्रै होइन। लथालिङ्ग हुँदाखेरि त्यस किसिमका तत्त विषयमा अप्ठ्यारामा पर्दै जाँदा एउटा मुक्तकले रोदन दिएर गयो, रुवाएर गयो, तडपाएर गयो भने अर्का ठाउँमा अलि पर खोज्दै जाँदाखेरि त्यसको उपचार, मलमपट्टि, घाउलाई बिसेक पार्ने सेकता आदि इत्यादि पनि भेटिएको छ। त्यस कारणले पनि दुर्गा सरको मुक्तक लेखन राम्रो छ।
परदेशबाट चाँडै फर्कन्छु पर्खी बस्नु है, मेरो याद आउँदा बाटोतिर फर्की बस्नु है। एक्लै देखेर फोकाउनेको ताती लाग्न सक्छ, मेरो माया सम्झी अरूसँग तर्की बस्नु है। परदेशबाट चाँडै फर्कन्छु पर्खी बस्नु है। आमा भन्नुहुन्थ्यो किताबको किलो थिइस्, बा भन्नुहुन्थ्यो परीक्षामा जिरो थिइस्, साथीहरू भन्ने गर्थे सरल स्वभावको स्पष्ट वक्ता खुर्सानी झैँ अत्यन्तै पिरो थिइस्।
राष्ट्र प्रेम भन्दा ठुलो मैले गाउने गीत छैन, नेपालका साथी भन्दा मैले लाउने मित छैन। उन्नति होस् प्रगति होस् यही नेपालको राम्रो, देशको विकास भन्दा मैले पाउने जित छैन। कस्तो अचम्म छ हाम्रो धर्म संस्कृति आस्था, चुप लागेर बस्छौँ कला र संस्कृति मास्ता। पौराणिक कलात्मक हाम्रा इतिहास ती विदेशी सङ्ग्रहालयमा छन्, कसलाई छ वास्ता।
दुर्गा अधिकारीजी नेपाल, नेपाल बाहिर दुवैतिर बस्ने व्यक्तित्व भएको हुनाले बाहिरको कुरा पनि धेरै कुरा थाहा रहेछ, नेपालप्रति पनि धेरै कुरा थाहा रहेछ भन्ने कुरा चाहिँ मुक्तकहरूबाट पनि थाहा हुन्छ। सबभन्दा अन्तिम मुक्तक 601 झटाराको विषयमा उहाँले लेख्नु भएको छ। 601लाई मैले दिएँ झटाराहरू, सिनको नभाँच्ने थाक माराहरू, लोकतन्त्र कहाँ आयो जनता जहाँको त्यही, के काम पानी नआउने संविधानका धाराहरू। यसभित्र मैले सूत्रात्मक रूपमा के भन्न खोजिरहेको छु भने बहुल विषय वस्तुलाई अँगालेर लेखिएका मुक्तकहरू छन् र मुक्तक कति गम्भीर छन्, कति सूक्ष्म छन् भन्नुभन्दा पनि उहाँले पहिलोचोटि बाहिर बस्नुभयो, पहिलोचोटि चाहिँ 601 मुक्तकहरू लिएर हाम्रो सामने आउनुभएको छ। कविताको एउटा सानो विधा भएको हुनाले मुक्तकमा हुनुपर्ने सूक्ष्मता, त्यसको दृष्टिकोण आफ्नो ठाउँमा होला, तर उहाँले एउटा विधि चाहिँ के अपनाउनु भएको छ भन्दाखेरि पहिलो, दोस्रो र चौथो चरण चाहिँ अन्त्यानुप्रास, कुनै कुनैमा चाहिँ काफिया पनि मिलेको र तेस्रो चरण चाहिँ त्यसबाट मुक्त भएको त्यस्तो किसिमको मुक्तक 601 नै चतुष्पदीय रूपमा चाहिँ उहाँले व्यक्त गर्नुभएको छ। यस्ता मुक्तकहरू 601 छन्। यहाँ विविध विषयवस्तु छ, धर्मका कुरा पनि छन्, संस्कृतिका कुरा छन्, देशका कुरा छन्। त्यसैले उहाँलाई पहिलो यस्तो किसिमको धेरै मुक्तकहरू राखेर निकालिएको सङ्ग्रह उहाँले ल्याउनु भएको छ। दुर्गा अधिकारीज्यूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दछु। मुक्तकार दुर्गाको सकारात्मक दृष्टि छ, देशको पूर्ण आस्थामा बोलिएको सुधार छ, कतै छ देश सौन्दर्य अस्तित्व साधना विधा, कतै छ पूर्व संस्कार महिमा गरिमा सुधा, पढाइका कुरा धेरै ज्ञान विज्ञानका कुरा, प्रजातन्त्र छ उन्मुक्त परिवर्तनका कुरा, मानिस कर्म हो ठुलो सेवा सम्झे समाजमा, अन्यथा हुन्न केही काम भन्ने छ कवि धारणा। मुक्तक कारमा गर्छुन् शब्दका फूल भावमा, सिर्जनामा रहोस् यात्रा बधाई शुभकामना, सिर्जनामा रहोस् यात्रा बधाई शुभकामना।
यो नेपाली मुक्तक साहित्यको लागि एउटा गतिलो उहाँको then हुनेछ। जहाँसम्म मुक्तकै सन्दर्भ छ, एउटा मुक्तक अभियन्ताको नाताले मैले केही सान्दर्भिक जस्तो लाग्छ केही कुराहरू राख्नु। र मलाई सबभन्दा राम्रो लाग्ने मुक्तकको मनपर्ने विधा के भने सरल भइकन जुन चोटिलो यो जुन व्यङ्ग्य व्यञ्जना यसले गर्छ त्यो साहित्य इतरका बन्धुहरूलाई पनि यति मनपर्छ। किनभने म अलिकति यसले यो पेसागत हिसाबले केही फरक उसबाट आएको व्यक्ति हुनाले मैले उहाँको बिचमा कुरा जब मुक्तक राख्छु उहाँले प्रष्ट बुझ्नुहुन्छ, ताली आउँछ, ए साहित्यमा पनि यस्तो रमाइलो हुँदो रहेछ, त्यस खालको उनीहरू पनि हुन्छ। त्यस कारणले मुक्तक आज यति फैलिँदो छ, यति मौलाउँदो छ, यति चुलिँदो छ, त्यसमा पनि अहिले झन् यो सामाजिक सञ्जालको साथ पाएर यसको कुनै यो जुन 601 झटारो, यो पनि यो सानो झटारो भनेर चाहिँ हाम्रो अधिकारी बन्धुको अगाडि एउटा रचना आइसकेको छ। उहाँ हुनुहुन्थ्यो तीर्थ अधिकारी। यो पनि अधिकारी बन्धुबाटै आएको छ, तर दुर्गा अधिकारीबाट 601 झटारो, यति चाहिँ फरक छ।
दुर्गा सरलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। यहाँ 601 मुक्तक समेटेर यो जुन पुस्तक निस्क्यो, उहाँले लेखेका मुक्तक 601 र यति मात्रै होइन, मुक्तक झन्डै हजार सङ्ख्यामा छन्, तीमध्ये छनौट गरिएका पहिलो छनौटमा परेका मुक्तकहरू चाहिँ यहाँ समेटिएका हुन्। त्यसकारण उहाँको यात्रा निरन्तर चलिरहेको छ र अघि पनि यो कुरो आइसक्यो, झन्डै 3 दशक विदेशी भूमिमा विदेशका विभिन्न मुलुकहरूमा रहेर आफ्नो पेसागत हिसाबले विभिन्न कामहरू गरेर अनेक सुख दुःखका अनुभव गरेर नेपाल फर्केर यहाँ बस्न लागिसकेपछि साहित्य सिर्जना र समाजसेवाका क्षेत्रमा अत्यन्त सक्रियता साथ खटिरहनुभएका, क्रियाशील रहनुभएका दुर्गा सर धेरै जाँगरिलो व्यक्तित्व हुनुहुन्छ। उमेरले मभन्दा अझै पाको, अब मेरा दाजु अग्रज व्यक्तित्व हुनुहुन्छ, तर मलाई पनि उहाँले मित्रवत व्यवहार गर्नुहुन्छ, खुसीको कुरा त उहाँ।
मानिसको जीवन जुवाको खाल रहेछ, नाघ्नै नसकिने ठुलो पर्खाल रहेछ। जिन्दगीभरि दौडिन र पौडिन सिकेँ मैले, तर पारै हुन गाह्रो ठुलो ताल रहेछ। अटल समुद्र हुँ म, छाल बन्न जानेको छैन, घरको मूलद्वार हुँ म, झ्याल बन्न जानेको छैन। जस्तो सुकै विपद पर्योस् तर पनि घाँस खान वनको राजा स्याहार हुँ म, स्याहार बन्न जानेको छैन।
अभाव छ धेरै तर केही चाहिँदैन, बजारको सामानले खुसी पाइँदैन। धेरै खोजे संसारमा सुख भेटिएन, धेरै खोजे संसारमा सुख भेटिएन। नकारात्मक कुरामा नजर लाइँदैन, नकारात्मक कुरामा नजर लाइँदैन।
601 होइन, अब कति 1000 त भइ नै रहेको छ, अब त्योभन्दा बढी, किनकि जहिले पनि अगाडि बढ्नुपर्छ भन्ने म आफ्नै उसमा पनि कक्षामा मलाई लागेको थियो एक नम्बरै आओस् त म प्रथम हुन पाएदेखि हुन्थ्यो भन्ने जस्तो, कहिले पनि पाइएन, त्यो सबै कुरा हो। त्यसकारण उहाँलाई फेरि पनि म अनुरोध गर्छु योभन्दा बढी झटारोहरू हानियोस्। तर कहिलेकाहीँ अब त्यो किताब पढिहालौँ, त्यो झटारो फेरि हामीलाई पनि छ कि, किनकि अन्धाधुन्दा हानेको झटारो कसलाई कसलाई छ, बम विस्फोट जस्तै होला। पढिहेरौँ के छ। मेरो तर्फबाट हार्दिक बधाई, शुभकामना।
झटारो त्यो मुक्तकको जुन गुरुत्व छ, घनत्व, त्यो घनत्व चाहिँ यसरी बज्रिन्छ। मैले सुनेसम्म, मैले किताब पनि पढेको छैन, त्यो गुरुत्वपूर्ण उहाँको जुन त्यो अभिव्यक्ति छ, त्यो अभिव्यक्ति चाहिँ मैले उहाँका मुक्तकहरू सुन्दाखेरि मैले पाएको छु। 601लाई मैले दिएँ झटाराहरू, चिनको नबाच्ने यी हुन् भागमाराहरू। लोकतन्त्र कहाँ आयो, जनता जहाँ गयो त्यहाँ, के काम पानी नआउने संविधानका धाराहरू। म दुर्गा अधिकारी भमरकोटेज्यूलाई यस्तो महत्त्वपूर्ण कृति सिर्जना गरी नेपाली साहित्यको क्षेत्रमा, त्यसमाथि नै मुक्तक विधा, कविता विधाको सानो आकारको विधामा उहाँले यति एउटा हेर्दाखेरि कविता यो किताबको आकार हेर्दाखेरि महाकाव्य हो कि भन्ने जस्तो देखिन्छ। त्यस्तो एउटा संरचना उहाँले जुन यो प्रकाशित गर्नुभयो। अब यसभित्रका प्रत्येक बुद्धिहरू त पाठकले बुझेर, पढेर बुझेर त्यसलाई अनुभव गर्ने विषय हो। तर पनि उहाँले जुन यो किताब निकाल्नु भएको छ, यो मुक्तक सङ्ग्रह, यसको लागि म उहाँलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु र उहाँका आगामी दिनका साहित्यिक यात्राहरू अझ योभन्दा सशक्त ढङ्गले अगाडि बढोस्।
यो देशको गौरव गाथा सबै पढ्ने मन छ, प्रगतिमा अघि बढ्दै शिखर चढ्ने मन छ। प्राणभन्दा प्यारो नेपाल, यसमै गर्व मलाई, देशका लागि परि आए युद्ध लड्ने मन छ। गणतन्त्र देशमा आयो डराउँछौ किन, सके गरी देखाउ नत्र कराउँछौ किन। नातावाद कृपावाद भ्रष्टाचार ढालौँ न, इष्टमित्र सङ्गाती मात्रै चराउँछौ किन।
सपना नै छैन भने साकार कहाँ हुन्छ? कल्पनाको दुनियाँमा आकार कहाँ हुन्छ? तिमी आँट म पुर्याउँछु भन्छन् हाम्रा देव, तिमी आँट म पुर्याउँछु भन्छन् हाम्रा देव। निष्ठा भए कुनै चिजको हाहाकार कहाँ हुन्छ? सपना नै छैन भने साकार कहाँ हुन्छ? अँध्यारोको मरुभूमि उज्यालोले भिज्नु पर्यो, गरिबीका रेखालाई जनैसम्म थिच्नु पर्यो। कम्युनिस्ट काङ्ग्रेसले मात्र जितेर कहाँ हुन्छ? कम्युनिस्ट काङ्ग्रेसले मात्र जितेर कहाँ हुन्छ? नाङ्गो ढाड हुने हर नेपालीले जित्नु पर्यो। अँध्यारो मरुभूमिमा उज्यालोले भिज्नु पर्यो, अँध्यारो मरुभूमिमा उज्यालोले भिज्नु पर्यो। हस् त, धन्यवाद।
देशको लागि सत्कर्म गर्न तयार छु, 10 धारा दुधको भारा भर्न तयार छु। म मरेर सयौँजना बाँच्छन् यदि भने यो छातीमा गोली थापी मर्न तयार छु। देशको लागि सत्कर्म गर्न तयार छु, 10 धारा दुधको भारा भर्न तयार छु।
आदरणीय दर्शकवृन्द, यहाँहरू समक्ष हामीले प्रस्तुत गरिरहेका छौँ लिलाधोज थापा साहित्य प्रतिष्ठान बालुवाटार काठमाडौँद्वारा आयोजित मुक्तकार दुर्गा अधिकारी भमरकोटेको मुक्तक संग्रह ६०१ झटाराको विमोचन समारोहका गतिविधिहरू। यस साहित्यिक कार्यक्रममा विभिन्न साहित्यकारहरूले आफ्नो मन्तव्यको साथै विमोचित कृतिबाट मुक्तकहरू प्रस्तुत गर्नुभयो।
सर्वप्रथम म दुर्गा अधिकारीज्यूलाई यो ६०१ झटारा नामक मुक्तक सङ्ग्रह प्रस्तुत गर्नुभएकोमा धेरै धेरै बधाई दिन चाहन्छु। यो मुक्तक सङ्ग्रह उहाँको चौथो कृति हो। यसभन्दा अगाडि उहाँले संयुक्त र एकल गरिकन तीनवटा कृतिहरू नेपाली साहित्यलाई दिइसक्नु भएको छ र यो चौथो कृति चाहिँ उहाँको एकल कृतिको रूपमा आएको छ।
र यो मुक्तकमा 601वटा झटाराहरू छन्। यो आवरण पृष्ठ हेर्नुभयो भने यसमा एकजना व्यक्तिले तलबाट झटारो हान्दै गरेको र माथि चाहिँ फलको रुख छ। अब यो आवरणले के जनाउँछ भने झटारो हान्दाखेरि कहिलेकाहीँ फल झर्छ, कहिलेकाहीँ फल झर्दैन, प्राप्ति हुन पनि सक्छ, नहुन पनि सक्छ। र यो वृक्षमा केही फलहरू मजासँगले फलेका छन् र केही चाहिँ काँचै छन्। त्यो झटारोले पाकेको फल झार्ने हो कि काँचो फल झार्ने हो त्यो थाहा छैन। त्यसैले यसको यो आवरण पृष्ठले यसभित्र भएका मुक्तकहरूलाई अत्यन्त राम्रोसँगले प्रतिबिम्बन गरेको छ। मलाई त्यस्तो लाग्छ कि यो पढ्दाखेरि यहाँभित्रका मुक्तकहरूले समाजका कतिपय कुरूप पक्षहरूप्रति आलोचना पनि गरेका छन् र कतिपय राम्रो पक्षहरूको समर्थन पनि गरेको छ। भावको दृष्टिकोणले हेर्ने हो भने यसमा विविध भावको प्रस्तुति छ। शैली शिल्पको दृष्टिकोणले हेर्ने हो भने यसमा कहीँ सिकारुपन छ, कहीँ अलिकति सिद्धहस्त कविको चेतना पनि छ, सिप पनि छ, दुवै कुराहरू छन्। अब एउटा कवि सधैँभरि आलोचक हुन्छ। कविले आफूले देखेको कुरा स्पष्टसँग भन्नुपर्छ, त्यो लुकाउनु हुँदैन। कवित्व पक्षमा अलिकति जोड चाहिँ दिनुपर्छ, यसबारेमा अलिकति ध्यान दिनु पर्यो। आफूले हानेका झटारोले त्यो पाकेकै फल चाहिँ हात लागि परोस्, प्राप्त होस्, कहीँ काँचो फलहरू पनि नझरुन्, ती फल्न बाँकी नै रहिरहन् र उपलब्धि केही न केही होस् भन्ने चाहिँ सोच्नुपर्छ। त्यो चाहिँ मेरो उहाँलाई सुझाव छ।
मुक्तक सुरु गर्नु अघि ध्यान गर्न मन लाग्यो, कुनै निराकार शक्तिको गान गर्न मन लाग्यो। साहित्य विधामा मलाई खासै राम्रो ज्ञान छैन, माया दिउँ भने यहाँहरू सबैलाई सम्मान गर्न मन लाग्यो, माया दिउँ भने यहाँहरू सबैलाई सम्मान गर्न मन लाग्यो। सभाका सभापतिज्यू, प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू, विशेष अतिथि डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर गार्गी शर्माज्यू, विशेष अतिथि प्राध्यापक डाक्टर विदुर चालिसेज्यू, समीक्षक तथा चारै वेदका अनुवादक विद्वान गुरु तिलक प्रसाद लुइटेलज्यू, काव्य विभाग प्रमुख हेमनाथ पौडेलज्यू, पूर्व सहायक रथी तथा समालोचक साहित्यकार मेरा दाजी श्री तेज प्रकाश बानियाज्यू, मुक्तक प्रतिष्ठानका अध्यक्ष रामकाजी कोनेज्यू, प्राध्यापक डाक्टर माधव प्रसाद पोखरेलज्यू, मेरे काकीआमा भारती अधिकारीज्यू, मलाई माया गरेर यहाँसम्म आइदिनु भएको छ, धेरै धन्यवाद। गाउँबाट मेरा दाजु पूर्व प्रधानाध्यापक सर्वमङ्गला माध्यमिक विद्यालय उच्च माध्यमिक विद्यालयका पूर्व प्रधानाध्यापक दामोदर अधिकारीज्यू, कपन गाउँबाट मेरा टोलवासी मित्रहरू, गोङ्गबु साहित्य समाजका मित्रहरू, कपन बानेश्वर साहित्यिक र जनआकाश साप्ताहिकका सम्पादकज्यूहरू, मेरा कर्मक्षेत्रका मित्र, धेरै पुराना मित्र पनि आइपुग्नु भएको छ। हामीले 40 सालदेखि 45 सालसम्म वाणिज्य ब्याङ्कमा सँगै काम गरेका थियौँ र उहाँ शङ्कर गजुरेलज्यू, ओम समाज डेन्टल हस्पिटलबाट सुभाष घिमिरेज्यू र सम्पूर्ण उपस्थित साहित्य प्रेमी संस्था सर्जकहरूमा हार्दिक आभार व्यक्त गर्दछु। मेरो पहिलो कृति हाइकु वर्णमालालाई यहाँहरूले अत्यन्तै सफल बनाउन सहयोग गर्नुहुने यहाँहरू सबैलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। अब यो दोस्रो कृति 601 झटारा मुक्तक सङ्ग्रह भमरकोट कोटदेवीको प्रसादको रूपमा यहाँहरूमा माझ अर्पण गरेको छु। यस कृतिले पनि यहाँहरूको मन मस्तिष्कमा माया पाउनेछ भन्ने आशा गरेको छु। मैले कथा, कविता र गीतहरू 2036 सालको पञ्चायत व्यवस्था विरुद्धको क्रान्तिको समयमा पनि लेख्ने गरेको थिएँ। गाउँमा शिक्षण पेसा गरिरहेको बेला र सम्पूर्ण समय स्कुल र समाज परिवर्तनका लागि जनचेतना जगाउने कार्यमा व्यस्त हुँदाहुँदै कुनै कृतिको रूपमा प्रकाशन गर्न सकेको थिइनँ।
एक दिन मैले स्कुलको कार्यक्रममा वाचन गरेको फुटेको घ्याम्पो कविता एकजना पत्रकारलाई मन परेछ र उहाँले दृष्टि पत्रिकामा प्रकाशित गरी रु 500 नगद पारिश्रमिक पनि दिनुभएको थियो। तत्पश्चात समय परिस्थिति र बाध्यताले विवश पार्दै मलाई मन परेको प्यारो शिक्षण पेसा त्यागी अन्यत्र लाग्न मलाई बाध्य बनाइयो। शैक्षिक क्षेत्रबाट बाहिर रहेर पनि मैले फुर्सदको समयमा लेख रचना कोर्दै डायरीहरूमा केर्दै गर्दै गर्दै र गरेँ। त्यति बेलाको निरङ्कुश पञ्चायती शासनकालमा खुलेर कुनै कुरा लेख्न वा प्रकाशन गर्न अप्ठ्यारो थियो। 2036 सालको क्रान्तिमा काभ्रे जिल्ला शिक्षक सङ्घर्ष समितिमा सक्रिय भूमिका निर्वाह गर्ने शुभ अवसर मलाई प्राप्त भएको थियो। त्यसै सङ्घर्षको परिणामस्वरूप केही समय भूमिगत रहनुका साथै मेरो प्राण प्यारो शिक्षण पेसालाई परित्याग गर्नु परेको थियो। त्यसपछि देश तथा विदेशका सरकारी, अर्ध सरकारी र तथा गैर सरकारी संस्थाहरूमा काम गर्ने अवसर मैले पाएँ। 2042 सालदेखि विदेशिन सुरु गरेँ र अहिलेसम्म यो पृथ्वीलाई 20औं पटक परिक्रमा गर्दा विश्वका 20 भन्दा बढी देशहरूमा पाइला टेक्ने मौका मिल्यो। लेखनतिरको मेरो रुचिलाई दबाएर बसेको मलाई सामाजिक सञ्जालको सुरुवातसँगै मेरा भान्जा नवीन नेपाल लगायतका अन्य मित्रहरूले लेख्ने गरेका मुक्तक तथा गजलहरूमा चासो राख्ने गर्दथे। उहाँहरूले अति नै सुन्दर तवरले सामाजिक सञ्जालको सदुपयोग गरिरहनु भएको थियो। ममा पितृवियोगको घटना घटेपछि म नेपाल फर्केँ। त्यसै ताका 2072को महाभूकम्प गयो। त्यसमा पीडितहरूका लागि मैले पनि केही गर्नुपर्छ भन्ने सोचका साथ म मेरो जन्मथलो भमरकोट काभ्रे पुगेँ। गाउँका साथीहरूले घाँस बाँस कपास माग्नुको विपरीत म र मेरो भाइ अर्जुनले 15 वर्ष पहिले निर्माण गरिदिएको पौराणिक तथा ऐतिहासिक भमरकोट कोटदेवी मन्दिर जगैसम्म छेदविच्छेद भएको हुँदा उक्त मन्दिरको पुनर्निर्माण गरिदिन आग्रह गर्नुभयो। म त्यो मन्दिर पुनर्निर्माण गर्ने अब विदेश नफर्कने र नेपालमै बसेर सकेको सामाजिक कार्यहरू गर्ने सङ्कल्पसहित घर बसेँ। मन्दिर पुनर्निर्माण गर्न मैले पत्र पत्रिका सामाजिक सञ्जालको उपयोग गर्ने सोचले बनेपाबाट प्रकाशित हुने आस्था साप्ताहिकमा भमरकोट कोटदेवी मन्दिर पुनर्निर्माणको पर्खाइमा शीर्षकको लेख प्रकाशित गरेँ। उक्त लेख गाउँका आदरणीय दाई पूर्व सहायक श्री तेज प्रकाश बानियाज्यूले पढ्नुभएछ। उहाँले मेरो खोजी गर्दा धेरै समय पश्चात हामी दुईको भेट भयो। उहाँले मलाई यति राम्रो लेख लेख्ने, तिमीले आगामी दिनमा पनि लेख रचना लेख्ने गर्नुपर्छ भनी हौसला दिनुभयो। साथै मुक्त गजल लेख्ने विधि पनि बताइदिनु भयो। उहाँकै र सल्लाह र प्रेरणाले सामाजिक सञ्जालमा गजल मुक्तकहरू राख्दै गर्दा हौसला पूर्ण लाइक, कमेन्ट र सेयरहरू पाइरहेको छु। अहिले उहाँ जस्तै असल दाजु तथा मित्रहरूको सल्लाह अनुसार मेरा सबै मुक्तकहरू सङ्कलन गरी एउटा पुस्तकको रूपमा ल्याउने प्रयास गरेको छु। यो पुस्तक प्राय गरेर सामाजिक र राजनीतिक व्यङ्ग्यले सुसज्जित छ। यसबाहेक प्रेम प्रसङ्ग, प्रकृति प्रेम, राष्ट्रप्रेम आदि विविध विषयहरू यस पुस्तकमा भेटिने भएको हुँदा हर कोही पाठक वर्गले पूर्ण सन्तुष्टिले लिने कुरामा म आशावादी छु। पाठकहरूले पढेर रसास्वादनको स्वाद लिनु नै हुनेछ। यस पुस्तकमा शुभकामना प्रदान गर्नुहुने राष्ट्रकवि श्री माधव घिमिरेज्यूप्रति अन्तर्हृदयदेखि नै आभार प्रकट गर्दछु। नेपाल प्रज्ञा प्रतिष्ठान काव्य विभाग प्रमुख श्री हेम पौडेलज्यूलाई आभार प्रकट गर्दछु। वरिष्ठ साहित्यकार प्राज्ञ श्री वियोगी बुढाथोकीज्यूप्रति हार्दिक कृतज्ञता अर्पण गर्दछु। नेपाली हाँस्य जगतका सम्राट श्री हरिवंश आचार्यज्यूप्रति पनि म आभारी छु। सल्लाह सद्भावका साथै शुभकामना दिनुहुने प्राध्यापक डाक्टर श्री शैलेन्द्र प्रकाश नेपालज्यूप्रति आभारी छु। पूर्वीय वाङ्मयका विद्वान चारै वेद लगायत संस्कृतका अनेकौं पुस्तकका नेपाली अनुवादक तथा समीक्षक वरिष्ठ साहित्यकार श्री तिलक प्रसाद लुइटेलज्यूको सद्भावपूर्ण सहयोग र लिखित शुभकामनाप्रति आभारी छु। पूर्व सहायक रथी साहित्य समीक्षक आदरणीय दाजु श्री तिलक बानियाज्यूको सहयोगी भूमिका र शुभकामनाप्रति आभारी छु। आफ्नो व्यस्त समयलाई एकातिर थाती राखेर मेरो अनुरोधलाई स्वीकार गर्दै वरिष्ठ साहित्यकार तथा नेपाली भाषाविज्ञ श्री ठाकुर शर्मा भण्डारीज्यूको योगदान अतुलनीय रहेको छ। सहृदयतापूर्वक अत्यन्त मेहनतले शुद्धाशुद्धि समेत हेरिदिँदै भूमिका पनि लेखेर गुण लगाउनु हुने उहाँप्रति हार्दिकताका साथ आभार व्यक्त गर्दछु सर, धन्यवाद। यो पुस्तक प्रकाशनका लागि साह्रै लगनशील भएर समय लगाउँदै सम्पादन, आवरण लगायत कम्प्युटर सम्बन्धी सम्पूर्ण कुरामा सुशील मृदुभाषी साहित्यकार बन्धु श्री रुद्र अधिकारीज्यूको योगदानलाई शब्दले बयान गर्न सकिँदैन, किनभने यो पुस्तक यस रूपमा हातमा ल्याउनका लागि उहाँको चर्को मेहनत लागेको स्मरण गरेको छु। उहाँप्रति जति नै आभार प्रकट गरे पनि कमी नै हुनेछ।
काडेकी मेरी आमा श्रीमती तिलकुमारी अधिकारी, मेरी श्रीमती चन्द्रकुमारी, दिदी सान्नानी, भाइ अर्जुन अधिकारी, बहिनीहरू जयन्ती र भट्टु, छोराहरू अमित, डाक्टर अरुण, नवीन, उज्जवल, अनमोल, छोरी अमृता, प्रतिमा, अस्मिता तथा बुहारी अहिले प्राध्यापक पनि भइसकेका छन्, प्राध्यापक डाक्टर रूपा र मञ्जरी तथा नातिनी अर्चना र नाति अमन लगायत म सम्पूर्ण परिवारको सहयोग सम्झन्छु। पहिलेदेखि नै प्राप्त भइरहेको मेरा स्वर्गीय पिता भवानी प्रसादको प्रेरणालाई यस बेला स्मरण गर्दछु र मैले यो किताब मेरो पिता भवानी प्रसाद अधिकारीप्रति समर्पित पनि गरेको छु। परोक्ष रूपमा सहयोग गर्ने संसार मासिक, जनआकाश साप्ताहिक, तपन बानेश्वर साप्ताहिक र यसमा आबद्ध सम्पूर्ण कवि लेखकहरूलाई धन्यवाद दिन्छु। सामाजिक सञ्जालमा लाइक, कमेन्ट र सेयर गरी हौसला प्रदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि हृदयदेखि नै धन्यवाद छ। 2076 को सुरुमा प्रकाशित हाइकु वर्णमालालाई मन पराएर हौसला प्रदान गर्नुहुने प्रिय पाठकहरू सबैमा आभारी छु। अन्तमा पुस्तक प्रकाशनको लागि प्रकाशकको भूमिका निर्वाह गरी सहयोग गर्नुहुने लिलाधोज थापा साहित्य प्रतिष्ठानका अध्यक्ष विजय ध्वज थापाज्यूप्रति विशेष आभारी छु। अलिकति प्रसङ्ग अघि कृष्ण प्रसाद पराजुलीज्यूको आयो, म त्यसलाई अलिकति जोड्न चाहन्छु। उहाँको र मेरो घर आँगन जोडिएको छ थियो, अब अहिले उहाँ बितेर जानुभयो। उहाँसँग मेरो न्युयोर्कमा एकचोटि भेट पनि भएको हो र उहाँले हामीलाई चाहिँ हामीले उहाँलाई सम्मान पनि गरेका थियौँ र त्यो सम्मानको क्रममा बाबु तिमीलाई त मैले एक कक्षामा पढाएको हो, तिमी अहिले यहाँसम्म आएर यस्तो यस्तो गरेर बसिराखेका रहेछौ, अर्को केही नभए पनि तिमीले हाम्रो भमरकोटको नाम चाहिँ कहिले पनि मर्न नदिनु है भनेर जानुभएको थियो। त्यही दिनदेखि मैले सङ्कल्प गरेँ कि मेरो उपनाम अब साहित्यिक नाम भमरकोटे हुनेछ र मैले अबदेखि मेरो नामलाई कृष्ण प्रसाद पराजुलीको सम्झनामा मेरो नामको अन्तमा रचना किताबहरूमा चाहिँ उहाँले इच्छा गर्नुभएको भमरकोट, उहाँले माया गर्नुभएको भमरकोटको नामलाई उजागर गर्नको लागि भमरकोटे नाम राखेको छु। अब यसको अलावा मैले धेरै साथीहरूलाई यहाँ छोड्नु हुने थिएन। मेरो गाउँबाट भान्जाहरू आउनु भएको छ, साहित्यमा हाम्रो कपनतिरका साहित्यकारहरू पनि सबै यहाँ आउनु भएको छ र गोङ्गबुको त कुरै नगरौँ, म त्यहीँबाट जन्मेको मान्छे। गोङ्गबु साहित्य समाजले नै मलाई जन्मायो, हुर्कायो, बढायो र अहिले चाहिँ कपन बानेश्वरले र जनआकाशले मलाई गोडमेल गरेर अगाडि बढाउँदैछ। उहाँहरूलाई पुनः एकचोटि धन्यवाद दिन्छु र मैले धेरै साथीहरूलाई नाम लिनलाई सम्भव भएन, त्यसको लागि क्षमा प्रार्थी छु। र मेरो दुई शब्द यहीँ टुङ्ग्याउनुभन्दा अगाडि अन्तमा एउटा मैले छोटो मुक्तक यहाँहरूलाई सुनाएर जाँदैछु त्यही पुस्तकबाट। यसमा कतिपय शुभकामना दिने सरहरूले यो चाहिँ नि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा पनि राख्नुपर्ने हो कि भनेर भन्नुभएको छ। त्यो त मलाई पनि थाहा छैन, मलाई त्यति बेला त्यो आयो, मैले लेख्थेँ। मुक्तक यस किसिमको छ, म यो पढेर सुनाउँछु। हे अल्छी, छोटो छ, चोटिलो छ र कतिले भन्नुभएको छ यसले सायद चाहिँ साह्रै ब्रह्माण्डलाई नै चाहिँ समेटेको छ भनेर भन्नुभएको छ। यो हेरौँ। हे अल्छी, लाम अल्छी, खै माछा झाग अल्छी। हेर्नुहोस् त, यो मुक्तकले के भन्न खोजेको छ म आफैलाई थाहा छैन। म माछा मार्ने मान्छे हो, एक दिन माछा मार्दा मार्दै स्वाट्ट आयो र मैले लेखेँ। तर यो चाहिँ मेरो आफ्नो हिसाबले मैले के भन्न खोजिरहेको छु भने यो संसारमा मान्छेहरू के भने जुन कुरो देखिरहेका छन् त्यो पनि उनीहरूले यो नै हो भनेर ठम्याउन सकिरहेका छन्। माछा देखिरहेका छन् तर त्यो माछालाई समाउने हतियार पनि उनीहरूसँग छ, तर कोही पनि समाउन जानलाई तयार छैन। जो पनि चाहिँ सिट ब्याक एन्ड रिल्याक्स गरेर आनन्दको जीवन मात्रै त्यतापट्टिको मात्रै चाहिँ खोजी नीति गरिरहेका छन्। त्यसैले यो मलाई चाहिँ साह्रै नै मन परेको मुक्तक र सबभन्दा छोटो उसमा पनि आयो। यसलाई हजुरहरूले स्वीकार गरिदिनु हुनेछ भन्ने उ गर्दै अब म अन्तमा मेरा रचनाहरू सबै आफ्नै लागि दर्पण गरेँ, मेरा रचनाहरू सबै आफ्नै लागि दर्पण गरेँ, परिवार नाता गोता साथीभाइमा समर्पण गरेँ, लेख्न हौसला प्रदान गर्ने अग्रज हजुर मान्यवरहरू शुभचिन्तक साहित्य प्रेमीहरूमा समर्पण गरेँ, शुभचिन्तक यहाँहरूप्रति समर्पण गरेँ। हस्त धन्यवाद।
तयोर्नित्यं प्रियं कुर्यात चार्यसं च सर्वदा यस्मेव त्रिषु तुष्टेषु तप सर्वं समाप्यते भनेर मैले पितालाई होइन कि पुत्रलाई, गङ्गाबु साहित्य समाजबाट जन्मेको पुत्रलाई आशीर्वाद दिएँ। अब यो संस्कृतले के के भन्छ विज्ञहरूलाई थाहा छ र सबैजनाले।
यसैलाई किन दोहोऱ्याइरहँ केही 601ले लुटे डुब्यो जिन्दगानी, कुन पापीले थुन्यो मेलम्चीको पानी, कुन पापीले थुन्यो मेलम्चीको पानी। अरे बाउर खरब गरेका छन् घोटाला, अरे बाउर खरब गरेका छन् घोटाला, जति भ्रष्ट भेन त्यति भ्रष्ट साला, जति भ्रष्ट भेन त्यति भ्रष्ट साला।
यस कार्यक्रममा आयोजकको तर्फबाट साहित्यकारद्वय ठाकुर प्रसाद शर्मा भण्डारी एवं रुद्र अधिकारीलाई सम्मान गरियो।
601 झटारा शीर्षकमा यो मुक्तक सार्वजनिक भएको छ। यो उहाँको दोस्रो मुक्तक रहेछ, गजल पनि लेख्नुहुँदो रहेछ। अहिलेको व्यस्त जीवनमा कविता मात्र होइन कि हरेक विधामा विधाले संक्षिप्तताको अपेक्षा गर्दछ। हरेक चिज मान्छेलाई यति व्यस्त छ मान्छे आफ्नो जीवन निर्वाहका निमित्त कि हरेक अभिव्यक्तिहरू हरेक कुराहरू सार्थक र संक्षिप्त हुनुपर्छ। यही भनेर यता आएर साहित्यमा पनि कविता विधामा गजल र मुक्तकको सुरुवात भयो र यो धेरै फस्टाउँदै पनि छ। भन्छ कसैले गजललाई बनमाराको झ्याङ भनेर पनि भन्छ, अन्यल, तर त्यस्तो होइन। के हो, सरल छ, सरल किसिम सटिक किसिमले मुक्तक पनि र गजल पनि आउँछ। त्यसमा अझ हाइकु मिसिएर आउँछ। यी चिजहरू कवितात्मक अभिव्यक्तिका बडो सुन्दर पाटाहरू हो र ती सुन्दर पाटालाई आफ्नो शिल्पले राम्ररी प्रस्तुत गर्न खोज्दा हुँदै ती धेरै आकर्षक हुन्छन् र पाठकलाई मनमोहक पनि बनाउँछन्। त्यसैले यता आएर कि शिल्पकार, राम्रो सिद्धहस्त गजलकारहरूका गजलहरू लोकप्रिय हुँदै गएका छन्। आख्यान जस्तो विधामा पनि ती लामो आकार हेर्नका निम्ति, पढ्नका निम्ति मान्छेलाई फुर्सद छैन। त्यसैले लघु कथा, लघु उपन्यासहरू प्रयोगमा आउँदैछ। यो एउटा समयले लेखकहरूलाई बाध्य पारेको बाध्यताबाट सृजना भएका यी चिजहरू हुन्। र यी चिजहरू र यस्तै 601वटा झटाराहरू, झटारा नाम दिनुभयो। अघि हेमजीले बडो राम्ररी नै भन्नुभयो, यो शीर्षक र भित्रको कथानक तथ्य हेर्दा आउने कति मिल्यो कति मिलेन। यो त्यसको कारण मैले यसो सोच्दै लाँदा आउँदै उहाँले 900वटा यो मुक्तकहरू दिनुभयो, त्यसलाई 600मा पार्ने बाध्यता पऱ्यो प्रकाशक। 600 भएपछि एक किन नराख्ने, एक भनेपछि त फेरि त्यही सांसदहरूको कुरा आयो, र ती सांसदलाई झटारो किन नहाल्ने भन्ने नाममा आएका छन्। तर यहाँ भित्र हेर्दा आउँदै सूक्तिपूर्ण अभिव्यक्तिहरू धेरै भेटिन्छन्, त्यो झटाराहरू छैन जसले मान्छेलाई आकर्षण किसिमले तानेको छ। कतै कतै झटारा पनि छन् र झटारा ठिक ठाउँमा पनि छन्, बेठिक ठाउँमा पनि छन्। यसको बारेमा अघि हाम्रा दुईजना प्राध्यापकहरूले यसको बारेमा भनिसकेको हुनाले म भन्न चाहन्न। तर म यति भन्छु कि भामरकोट जहाँ उहाँको जन्म हो, उहाँले आफै पनि अहिले भन्नुभयो कि त्यसै पनि प्रख्यात छ। भामरकोटले धेरै स्पष्ट वक्ता र सरल अभिव्यक्तिमा समाजको अन्तर्विरोध अवस्थाको अभिव्यक्ति गर्ने लेखकहरू जन्माएको छ। कृष्णप्रसाद पराजुलीको नाम भन्नुभयो, संजोगले आँगन जोडिएको उहाँहरूको रहेछ। झटारो हान्दै पनि कसैलाई यसलाई खसाउँछु भनेर हान्ने, भरे अर्कातिर पुगेर अर्कै सज्जन मान्छेको टाउकोमा पनि पार लाग्न सक्छ। त्यस्तो स्थितिबाट जोगिनुपर्छ। त्यो जोगिने एउटै उपाय अघि हेमनामजीले बताउनु भयो कि पहिला त जीवन हेर्ने, समाजलाई विश्लेषण गर्ने र समाजलाई के अरे प्रस्तुत गर्ने चाहिँ एउटा दृष्टिकोण हुनु पर्यो। त्यो दृष्टिकोण म के लेख्दैछु भन्ने कुरा त्यो दृष्टिकोणको आधारमा भएपछि तारो म कसलाई बनाउँदैछु त्यसमा स्पष्ट हुनु पर्यो। त्यसो भयो भने त्यो अन्तर्विरोधमूलक अभिव्यक्ति हुँदैन, कहिले एक ठाउँमा एक थोक भन्यो भरे अर्को ठाउँमा अर्को थोक हुन्छ, त्यस्तै विभेद यसमा छ र त्यसमा लेखक सजग नै हुनुहुन्छ भन्ने लाग्छ। लेखकको लामो जीवनयात्रा रहेछ। उहाँ नेपालमा धेरै उत्तरदायित्वपूर्ण यो विशेष गरी फाइनान्सलाई ह्यान्डल गरेर वित्तीय संस्थामा काम गरेर विदेशमा जानुभएको रहेछ। म बडो आकर्षित भएको छु कि विदेशमा, विशेष अमेरिकामा राम्रै काम गर्नुहुन्थ्यो, उहाँ सक्षमै आर्थिक रूपमा पनि हुनुहुन्थ्यो होला, तर त्यहाँबाट यहाँ आएको बेलामा भूकम्पले बाबरकोटको मन्दिर घर, यो अभिव्यक्ति बडो सुन्दर छ, बाबरकोटको मन्दिर घर जसमा चाहिँ त्यो बनाउनका निम्ति पुर्खाहरूको योगदान थियो, त्यसलाई हामीले आमा नै सम्झ, आमा सम्झेर र उहाँ चाहिँ यहाँ फिर्नु र फेरि पछि नजाने त्यो मातृभक्ति र पितृभक्ति उहाँको जो देखियो त्यो एउटा सराहनीय कुरा हो। त्यसले गर्दा उहाँ यहाँ बस्नु बसेपछि साहित्यमा यी विभिन्न चिजहरू आए, उहाँका परिपक्व अनुभवका चिजहरू यहाँ छन् र ती चिजहरूले यो सटिक र पठनीय नै बनेको छ किताबहरू। केही अन्तर्विरोध सानातिना कुराहरू देखिए पनि त्यो हुन्छ लेख्दा हुने, पछि आफैले कसैले लेख्दा पनि थाहा नपाइकन पछि मात्र मान्छेले चर्चा गर्दा हो त्यहाँनिर चुकिएछ भन्ने हुन्छ, त्यसलाई सुधार्दै जानुपर्छ र उहाँलाई म हार्दिक बधाई दिन्छु। र भावरकोटले जन्माएको मान्छे, तपनले हुर्काएको मान्छे र अनि फेरि गएर साहित्यिक रूपमा चाहिँ हाम्रो गङ्गापुरले जन्माएको भन्नु हो, गङ्गापुरले जन्माएको मान्छे र आज चाहिँ त्यसलाई चाहिँ सार्वजनिक गर्नका निमित्त हाँडीगाउँ लिलाधोज थापाको प्रतिष्ठानले प्रयत्न गरेको छ। कृतिहरू प्रकाशन गरेर सार्वजनिक ल्याउने र अझ यसरी विवेचन गराउने र त्यो विवेचन मार्फत ती कृतिकारलाई सम्मान गर्ने जुन विजय जोरजीले आफ्नो विधाको नामको प्रतिष्ठानमा जुन गर्नुभएको छ त्यो धेरै उल्लेखनीय काम छ। त्यसैले यो कृति सफल हुनमा, यसरी आउनमा प्रकाशकको पनि ठुलो हात छ, उहाँलाई धन्यवाद दिनुपर्छ र यसको सत्कार दिनुपर्छ। र दुर्गा अधिकारीले अघि भन्नुभयो मेरो श्रीमती आमाहरू यहाँ हुनुहुन्छ, आमाहरूको आशीर्वाद हो, काकीहरूको आशीर्वाद हो, दाजुहरूको आशीर्वाद हो र श्रीमतीको भनेको सहयोग, श्रीमतीको उचित परिस्थितिले मात्र चाहिँ एउटा स्रष्टाले राम्रो सृजना गर्न सक्छ अथवा श्रीमानको उचित परिवेश बनाइदिँदा र हौसलाइदिँदा उत्प्रेरणा गर्दा श्रीमतीले राम्रो सृजना गर्न सक्छ। र त्यसैले दुर्गा अधिकारीका साथसाथमा उहाँको श्रीमती चाहिँ यहाँ हुनुहुन्छ श्रीमती? यदि हुनुहुन्न भने ल उहाँलाई पनि म हार्दिक बधाई दिन्छु। हामीले त उहाँलाई मञ्चमै ल्याएर राख्नुपर्ने थियो, किन यति राम्रो सृजना यो दुर्गा अधिकारीजीको प्रयत्नले मात्र पक्कै भएको होइन, उहाँको प्रयत्नले पनि भएको हो। र अझ छोराछोरीले यो सृजना गरेको बेलामा गएर ल्याउन दिउँ त्यो ठाउँमा गरेनन् भने पनि सहयोग पुर्याएको हुन्छ। उहाँको परिवारलाई म हार्दिक बधाई दिन्छु र उहाँको सृजनाको क्रम अब आएर उहाँले लेख्न थाल्नुभएको छ मुक्तको रूपमा। म त के भन्छु भने उहाँको परदेशी जीवनमा उहाँले अनुभव गरेका धेरै अनुभवहरू धेरै सार्थक र मूल्यवान हुन सक्छ। के गर्नुभयो त थाहा छैन, तर जहाँ जहाँ काम गर्नुभयो हेर्दा ती र अहिलेसम्म आफूले आफ्नो मुलुकमै अनुभूत गरेका अनुभवहरूलाई समेटेर संस्मरण लेख्न थाल्नुहोस्। यो संस्मरण लेख्ने बेला भइसकेको छ। मान्छे 60 लागेपछि ज्येष्ठ नागरिक हुन्छ, त्यसका अनुभवहरू धेरै महत्त्वपूर्ण हुन्छ। त्यो अनुभव पाठकहरूलाई बाँड्दा हुँदै त्यो एउटा महत्त्वपूर्ण चिजहरू प्राप्त हुन्छ। यसको अर्थ के भने यति राम्रा सुन्दर यो मुक्तक लेखेर तपाईँले केही गर्नु भएन भने यो त छँदैछ, यसले प्रभाव त पार्नु हो, तर त्यतातिर आफ्नो समय लाउनुभयो भने सेवानिवृत्त भइसक्नुपर्छ, बाहिर नजाने अठोट गरिसक्नुपर्छ र यहीँ आफ्ना गाउँका भत्केका पुल, भत्केका मन्दिरहरू बनाउने अठोट गर्नुभएको छ। र त्यस हुनाले यो एकदमै धेरै सराहनीय काम हो र त्यस अब लेख्दा पनि त्यतातिर पनि लेख्नुभयो भने म यहाँलाई धेरै धेरै बधाई दिन्छु, हामी सबै बधाई दिन्छौँ र शुभकामना पनि दिन्छु कि यहाँको लेखनी राम्रो होस्। र यस्तै लेख्दा हुँदै किताबमा कुराहरू कहिले कहिले आउँछ, आयो भने पनि त्यसलाई चाहिँ सुझावको रूपमा यहाँ भन्ने लाग्दै आयोजक विशेष गरी लिलाधोज थापा प्रतिष्ठानका सबै साथीहरूलाई म धन्यवाद दिन्छु।
उपस्थित सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक नमन, हार्दिक आभार र धेरै धेरै यत्रो बेरसम्म बसेर यहाँहरूले जुन कार्यक्रम सञ्चालन गर्न सहयोग गर्नुभयो, यसको लागि हार्दिक धन्यवाद दिँदै म दुई शब्द सुरु गर्छु। लिलाधोज थापा साहित्य प्रतिष्ठान स्थापना भएको करिब 4 वर्ष भयो र यो प्रतिष्ठानले हरेक महिना रचना वाचन गर्ने, स्रष्टा सम्मान गर्ने, साहित्य सम्मान प्रदान गर्ने, युवा कविहरूलाई कलमपत्र प्रदान गर्ने कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै कार्यक्रमको सञ्चालनको क्रममा मेरो दुर्गा अधिकारी भमरकोटेज्यूसँग पनि परिचय हुनुभयो। उहाँ बारम्बार संस्थामा आएर आफ्नो मुक्तक, आफ्नो रचना वाचन गर्नुहुन्थ्यो। यसपटक उहाँले एउटा मोटो पाण्डुलिपि हातमा लिएर यस प्रतिष्ठानबाट प्रकाशन गर्न पर्यो भनेर अनुरोध बिछाउनु भयो। सरस्वती हेर्दाखेरि अघि कुरा भएअनुसार त्यसमा झन्डै 950वटा मुक्तक थिए। यत्रो मुक्तक कसरी प्रकाशन गर्ने भनेर मैले उहाँसँग प्रश्न राखेँ। हुन त 500 हजारका पहिले पनि प्रकाशित भइसकेको छ र उहाँको मुक्तकमा विभिन्न किसिमका चिजहरू, विभिन्न किसिमका भावनाहरू व्यक्त भएका छन्। जस्तै यो समसामयिक कुराहरू प्रशस्त देखिन्छ, त्यहाँ दर्शनका कुरा पनि छन्, त्यहाँ व्यङ्ग्यहरू, झटाराहरू पनि छन्। अनि कहिलेकाहीँ भर्खर 16 वर्ष केटो जस्तो भएर प्रेमिल मुक्तक पनि उहाँले प्रस्तुत गर्नुभएको छ ठाउँ ठाउँमा। त्यस्तै हास्य व्यङ्ग्य इत्यादि र विभिन्न किसिमका भ्रष्टाचार विरोधी मुक्तकहरू पनि छन्। अनि यी सबै मुक्तकले गर्दाखेरि यदि किताब ठुलो भएको हुनाले सट्ट पल्टाउँदाखेरि कुनै कुनै अलि हल्का मुक्तक यहाँलाई लाग्न सक्छ। त्यस्तो पर्यो भने ए यो त यस्तो रहेछ भनेर नभनिदिनु होला, दुई चारवटा मुक्तक अध्ययन गरिदिनु होला। यहाँ एकदम गहकिलो गहकिलो मुक्तकहरू पाउनुहुन्छ। र जस्तो कि एउटा व्यङ्ग्यात्मक मुक्तक यस्तो छ, राजनेता होइन मलाई भोट चाहिँदैन, राजनेता होइन मलाई भोट चाहिँदैन, निज कर्मको भ्रष्टाचारी नोट चाहिँदैन, सोह्र सिरा जनतालाई भेडा बनाउँदै संसद जान नयाँ सर्ट कोट चाहिँदैन, संसद जान नयाँ सर्ट कोट चाहिँदैन। कतै उहाँले यस्तो किसिमको झटारा हान्नुभएको छ। अनि यति भन्दै म उहाँलाई पनि धेरै धेरै बधाई दिन्छु र प्रमुख अतिथिज्यू लगायत यहाँहरू सम्पूर्ण अतिथिज्यूलाई र हाम्रो कार्यक्रम सञ्चालिका बहिनी भैरवी भूगोल बहिनीलाई म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो केही शब्द यही विसर्जन गर्छु। हस्, नमस्कार।
मुक्तक संग्रह ६०१ झटाराको अपार सफलता एवं स्रष्टा दुर्गा अधिकारी भमरकोटेको उत्तरोत्तर प्रगति तथा उन्नतिका लागि हार्दिक शुभकामना अर्पण गर्दछौँ।